केही दिनअघि बालाजुमा भेटिएको शव आयुषा मगरको भएको खुल्यो। घटनाको छानबिन गर्दा सापट्टि लगेको 500 रुपियाँ पैसा फिर्ता नगर्दा सूर्य थापा मगरले हत्या गरेर फालेको खुलेको हो। केही दिनअघि प्रहरीले शव तेस्रोलिङ्गी महिलाको हुन सक्ने भने पनि वास्तविक रूपमा माया भनिने आयुषा मगरको भएको र 10 दिन पहिला नै हत्या गरेर फालिएको खुलेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अहिले हत्या आरोपमा सूर्य थापा मगरलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सूर्यले प्रहरी समक्ष ती महिलाको हत्या कार्तिक 26 गते राति नै गरेर त्यति बेलै शवको व्यवस्थापन गरेको बताएका छन्। तर 10 दिनसम्म सडक किनारामै शव हुँदा समेत कोही कसैले पनि थाहा पाएनन्। टोखा नगरपालिका 9 स्थित बस पार्क नजिकको सडक किनारामा सूर्यले आयुषाको शव फालेका थिए। कार्तिकको 26 गते राति नै फालेको उक्त शव 10 दिनपछि मङ्सिर 6 गते मात्रै स्थानीयले थाहा पाएका थिए। यही बीचमा बञ्चरे डाँडामा फोहोर फाल्न अवरोध भएपछि फोहोर सडकमै थुप्रिने भएकाले स्थानीयले पनि उक्त थुप्रोलाई फोहोर भनेर सम्झेको प्रहरीलाई बताएका छन्। शनिबार भने टोलमा सरसफाई कार्यक्रम थियो। सरसफाई गर्ने क्रममा उक्त फोहोरको थुप्रो भनेर फ्याँक्न खोज्दा निकै गरौँ भएपछि शङ्का लागेर खोलेर हेर्दा महिलाको शव भेटिएको थियो। त्यसपछि बल्ल स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाको 10 दिनपछि बल्ल प्रहरीले शव भेट्टाएर अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा उक्त शव सड्न थालेपछि केही पुरानो रहेको प्रहरीले आशंका गरेको थियो। अनुसन्धानको क्रममा उक्त शव कार्तिक 26 गते नै हत्या गरेर फालिएको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिए। सुरुमा प्रहरीले तेस्रोलिङ्गी महिलाको हत्या भएको बताए पनि ती व्यक्ति माया मगर भनिने आयुषा मगर नाम गरेकी युवतीको रहेको खुलेको हो। हत्याको कारण भने 500 रुपियाँसँग जोडिएको प्रहरीले बताएको छ, जुन कुरा सूर्यले समेत स्वीकार गरेको प्रहरीले दावी गरेको छ। शनिबार बिहान 8 बजेतिर तन्नाले बेरेको अवस्थामा शव भेटिएको थियो। टोखाको मिलनटोल नयाँ बस पार्क स्थित एक होटलको स्टाफ रुममा रहेको तन्ना र तकियाको खोलमा भएको ट्याग नै भेटिएको थियो। त्यसपछि प्रहरीले उक्त होटलका सञ्चालक र म्यानेजरलाई घटनाबारे सोधपुछ गरेको थियो, तर उनीहरूले आफूलाई केही थाहा नभएको बताएका थिए। सोही होटलमा काम गर्ने 24 वर्षीय सूर्य थापा मगरलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। प्रहरीले पक्राउ गर्दा उनी मदिराको नशामा थिए। प्रारम्भिक सोधपुछकै क्रममा उनले हत्याको घटना स्वीकार गरेको प्रहरीले बताएको छ। अनुसन्धानको क्रममा हत्याको मुख्य कारण 500 रुपियाँ रहेको प्रहरीले बताएको छ। अन्दाजी 15 दिन जति अघि आयुषा र अर्को डोल्मा नाम गरेका दुईजना राति 12 बजेतिर उक्त होटलमा आएका थिए। त्यति बेला आयुषाले सूर्यसँग 500 रुपियाँ मागेर लगेकी थिइन्। ब्राउन सुगर किन्न लगेको रकम माग्दा नदिने बताएपछि सूर्यले जुत्ताको तुनाले आयुषाको घाँटी कसेको प्रहरीले बताएको छ। घाँटी कसेर हत्या गरेपछि कालो ठुलो प्लास्टिकमा प्याक गरेर तन्नाले बेरेर फालेको उनले प्रहरी समक्ष बताएका छन्। हत्या गरिएकी युवती आयुषा विवाहित रहेको पाइएको छ। उनका आमा कल्पना शेर्पालीले आफ्नी छोरी भनेर शनाखत गरेको प्रहरीले बताएको छ।